यतिखेर देख्न सक्नुहुन्छ यहाँनिर सामान बिक्रीमा राखेको छ र यतिखेर यहाँनिर सामानहरू चाहिँ मिलाउने क्रम छ। उहाँहरूले चाहिँ आफ्नो जीविका पालनको लागि पनि, आफ्नो जीविका पालन गर्नको लागि पनि र यहाँनिर चाहिँ कुनै पनि काटी प्रयोग नगरेको एउटै उसबाट चाहिँ बनाएको सामानहरू छ यहाँनिर। र यो सामानहरू यसरी मिलाउने क्रममा चाहिँ उहाँहरू आफ्नो व्यापार व्यवसाय एक रूपले यो छ। उहाँहरूले चाहिँ यसरी आफ्नो सामान मिलाइराख्नुपर्छ। र यो चाहिँ उहाँ जुन ठाउँबाट उहाँहरू आउनुभयो उही ठाउँबाट उहाँहरूले चाहिँ आफ्नो सामान यसरी मिलाइराख्नुपर्छ। र यो चाहिँ व्यापारको लागि पनि हो र उहाँहरूले चाहिँ यो व्यापारको लागि चाहिँ ल्याएको सामान यसरी राखिएको छ र उहाँहरू यसरी व्यापारको लागि तिहार बनाएको। यो चाहिँ पुरुषहरूले तिहार निर्माण गर्नुहुन्छ र पुरुषहरूले निर्माण गरेपछि चाहिँ उहाँहरूले यसरी सामान राख्नुहुन्छ। उहाँहरू खुसी पनि हुनुहुन्छ। आज पूर्वमा आएपछि उहाँहरू धेरै खुसी हुनुहुन्छ र उहाँहरूले भन्नुभयो कि अरू ठाउँभन्दा पनि हामी पूर्वमा आउँदाखेरि चाहिँ धेरै खुसी छौँ र पूर्वको हावापानी यहाँको रहनसहनमा चाहिँ एकदम एकदम खुसी छौँ भन्ने खालको कुराहरू गर्नुभयो उहाँहरूले। उहाँहरू आफ्नो संस्कारमा रमाउने हुनुहुन्छ। अब यहाँ साँझ पख भनेपछि प्रत्येक टहरामा चाहिँ आगो बल्ने गरेको छ, आगो फुक्ने गरेको छ। जस्तै तपाईँसँग पनि केही कुरा मैले जानकारी पाऊँ भनेर आशा पनि लिएँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर। मेरो नाम लालबहादुर खत्री।
लालबहादुर खत्री हुनुहुन्छ।
खत्री हजुर।
आज राउटे समुदायमा तपाईँ जोडिनु भएको कति वर्ष भयो?
म 8 वर्ष भयो अहिले।
8 वर्ष भयो।
हजुर।
आजभन्दा 8 वर्ष अगाडिको ती पलहरू सम्झिँदाखेरि के के सम्झिन चाहनुहुन्छ तपाईँ?
त्यतिखेरको पल सम्झिने हो भने त साह्रै डरलाग्दो पल छ होइन।
डर लाग्दछ।
त्यतिखेर सुरु सुरुमा हामी बस्तीमा जान सक्थेनौँ। बस्तीमा गए पनि रिसाउनुहुन्थ्यो, बस्तीमा नआउनुहोस् हाम्रो शिकार बिग्रिन्छ भन्ने गर्नुहुन्थ्यो। औषधि उपचार गर्न दिनुहुन्थेन। नुहाउनुहोस् भन्ने हो भने, कपडा धुनुहोस् भन्ने हो भने हाम्रो परम्परा हामीले धुनु हुँदैन भन्नुहुन्थ्यो। उहाँहरू प्रायः जसो अब वर्षको एक दुईचोटि मात्रै नुहाउने गर्नुहुन्थ्यो भने अहिले अब हामीले निरन्तर प्रयास गरेपछि अहिले बिस्तारै नुहाउन यतिसम्म हुनुभएको छ।
तपाईँहरूले 8 वर्ष अगाडि उहाँहरूको क्याम्पमा जाँदाखेरि डर लाग्दो थियो र आक्रमण गर्छ कि भन्ने खालको पनि एक प्रकारले आफ्नोमा डर पनि हुन्थ्यो होला होइन?
हजुर हजुर।
कसरी चाहिँ तपाईँले आँट गर्नुभयो कि यहाँनिर म उहाँहरूले चाहिँ हामी जस्तै बनाउँछौँ भन्ने खालको हिसाबले चाहिँ?
यस्तो भयो, त्यहाँ चाहिँ हामी सुरुमा बस्तीमा गयौँ। बस्तीमा गएर हामी मुखियाहरूसँग कुरा गऱ्यौँ। मुखियाहरूसँग कुरा गर्दाखेरि पनि खासै राम्रो त्यस्तो गर्नु भएन, आउनुहोस् भन्नु भएन उहाँहरूले चाहिँ। त्यसपछि त्यो गरिसकेपछि हामी बिस्तारै जाने अनि बस्तीको यहाँ बस्ती छ भने अलिक बाहिर बाहिरबाट हेर्ने अनि उहाँहरूसँग के गर्नुभएको छ भन्ने सोध्ने, अलिक बढी आत्मीयता देखाउनु खोज्यौँ उहाँहरूलाई। अनि बिस्तारै बिस्तारै बस्तीभित्र पस्यौँ। बिस्तारै बस्तीभित्र पसेपछि उहाँहरूलाई अब कुनै पनि अप्ठ्यारो पऱ्यो भने त्यो समाधान गर्नतिर लाग्यौँ हामी। जे समस्या पर्छ त्यही नै हामीले बाटो रोज्यौँ। अब उहाँलाई समस्या परेको चिज तत्कालै हामीले उहाँ सहयोग गरिदिएपछि उहाँहरूले ओहो हामीलाई नै सहयोग गर्ने हो कि भनेर बिस्तारै उहाँहरूले हामीसँग आउनुभयो। पहिला पहिला उपचार गर्न नमान्ने उहाँहरू पछि पछि उपचार गर्नु पनि मान्नुभयो। ठुल्ठुला घाउहरू भएर महिनौसम्म निको नहुने घाउहरू हामीले उपचार गर्नु बित्तिकै छिटै हप्ता दिनमै ठिक हुने भएपछि ओहो हुँदो रहेछ भनेर विश्वास लिनुभयो। त्यसपछि चाहिँ सुरु गर्नुभयो।
तपाईँहरूले यसरी विश्वासको बाटो दिलाउँदै गर्दाखेरि होइन, कति ठाउँमा तपाईँहरूले यसरी गाली गलोज त पक्कै पनि पाउनुभयो नै, यसो कुट्ने झड्काउने यस्तो चाहिँ भयो कि भएन?
हजुर। गर्नु भएन, त्यस्तो चाहिँ त्यस्तो चाहिँ भएन।
त्यस्तो चाहिँ भएन। जस्तै यो मुखियाको भूमिका चाहिँ खास के हुँदो रहेछ?
कस्तो अरे?
उहाँहरूको मुखिया पनि हुन्छ नि, उहाँहरूको भूमिका चाहिँ के हुँदो रहेछ?
ए हजुर, मुखिया भनेको त त्यहाँको मेन मान्छे नै भइहाल्यो। उहाँहरूले के गर्नुहुन्छ भने चाहिँ प्रायः सबैलाई, सबै राउटेहरूलाई कुन ठाउँमा जाने, के गर्ने, कुन बेला गर्ने, सबै चाहिँ मुखियाकै हातमा हुन्छ।
ए, एक प्रकारको उहाँ शासन नै चलाएर बस्नु हुँदो रहेछ होइन?
हजुर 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 हजुर।
के छ उहाँहरूले काम बिग्रियो भने कारबाही गर्ने यस्तो पनि हुन्छ उहाँहरूको समुदायभित्र?
अब त्यस्तो अब भौतिक कारबाहीहरू त्यस्तो हुँदैन। जे होस् अब दण्ड सजाय तिर्न पर्छ त्यस्तो केही भयो भने।
ए, त्यस्तो पनि हुन्छ है।
हजुर हजुर।
खास गरी उहाँहरूले चाहिँ कस्तो हावापानी कस्तो ठाउँमा बस्न रुचाउनु हुँदो रहेछ अहिलेसम्ममा?
उहाँहरू चाहिँ हिउँ जस के भन्छ त्यो हिउँदमा चाहिँ अलि उसमा बस्नुहुन्छ, अलि तल बेसीमै बस्नुहुन्छ। बर्खाको सिजनमा चाहिँ अलि लेकमा बस्नुहुन्छ।
ए,
जस तराई पाखामै बस्नुहुन्छ भनौँ न।
तपाईँ 8 वर्ष भयो जोडिनु भएको, उहाँहरूको समुदायमा आजसम्ममा कति ठाउँमा चाहिँ उहाँहरू बसाइ सर्नुभयो?
आजको दिनसम्म 122 ठाउँमा सर्नुहुन्छ।
त्यो सर्ने बेलामा तपाईँहरूलाई जानकारी हुन्थ्यो पछि पछि?
पहिला पहिला त हामीलाई जानकारी दिनुहुन्थेन, कता सर्नुभयो भनेर खोजेर जानु पर्थ्यो।
ए
अहिले चाहिँ पछिल्लो समय हामी यो ठाउँमा जाँदैछौँ भनेर भन्नुहुन्छ।
ए ए त्यतिसम्म आत्मीयता विश्वास भयो अहिले होइन?
हजुर हजुर।
आज तपाईँहरू पूर्वमा आउनुभएको छ, तपाईँ सुर्खेत कि कर्णालीबाट आउनुभयो होइन? कर्णालीबाट आउनुभयो तपाईँ।
कर्णालीबाट, कर्णाली प्रदेशको सुर्खेतबाट।
तपाईँ पहिले आउनुभएको थियो मोरङ जिल्लामा?
म यता त आएको थिएन। हजुर हजुर, पहिलोचोटि।
पहिलोचोटि आउनुभयो।
हजुर।
यो तपाईँलाई पनि सोध्न चाहेँ, यहाँको हावापानी, यहाँको रहनसहन, यहाँको रीतिरिवाज कस्तो लाग्यो तपाईँलाई?
अब यस्तो छ, हामी सबै नेपाली होइन, सबै एउटै एउटै लाग्छ मलाई त भनौँ न।
हो हो।
हावापानीदेखि अब हामीमा अब यस्तो छ, भाषामा अलिक केही फरक पर्न सक्छ होइन, नत्र भने अरू सबै एउटै नै लाग्छ। राम्रो छ हावापानी चाहिँ एकदम राम्रो लाग्छ मलाई लाग्यो यहाँको पनि, किनभने हाम्रो त्यो ठाउँको र यहाँको हावापानीमा खासै त्यति अन्तर मैले देखिनँ।
अन्तर देख्नु भएन।
हजुर हजुर, अलि बेसी भए त देखिन्थ्यो होला, तर अलि हामी अलि थोरै हाइटमा भएको हुनाले ठिकै छ।
ठिकै छ।
हजुर।
आज तपाईँहरू यसरी राउटे समुदायहरूलाई लिएर जानुभएको चाहिँ कति ठाउँ मेलामा लानुभएको छ तपाईँहरूले?
अहिलेसम्म यो ठाउँमा त हामीले पहिलोचोटि नै भयो, नत्र भने सुर्खेततिर भयो, काठमाडौँतिर भयो, त्यतातिर चाहिँ हामीले धेरैचोटि लगाएको छ, धेरैचोटि।
धेरैचोटि लानुभयो। यसरी नै धेरै दिनको लागि लानुभएको छ?
धेरै दिनको लागि पनि 10 दिनसम्मको लागि लगाएको छ अहिलेसम्म। धेरै सबैभन्दा बढी भनेको 10 दिन।
10 दिन। आज पनि 10 दिनसम्म।
हजुर हजुर हजुर
आज तपाईँ 10 दिनको लागि लगभग 1000 किलोमिटरभन्दा टाढोदेखि यहाँ आइपुग्नु भएको छ होइन?
हजुर हजुर।
अब यो ठाउँमा रहिरहनु भएको छ। जिम्मेवारी चाहिँ कतिको गाह्रो पर्छन्?
गाह्रो त एकदम गाह्रो छ। उहाँहरू एकदम संवेदनशील मान्छे हो उहाँहरू होइन, उहाँहरूले खासै त्यति बुझ्नुहुन्न। अब त्यो नबुझेको हुनाले हामीलाई के हुन्छ भने उहाँ के गरिदिनुहुन्छ, कहाँ गइदिनुहुन्छ, त्यो हामीलाई अति डर हुन्छ होइन। उहाँहरूले अब बोलेको कुराहरूले नबुझिदिएर केही गरिदिनुहुन्छ कि भन्ने पनि हुन्छ होइन। उहाँहरू पनि कस्तो भने अब जङ्गलमा धेरै मान्छे नदेखेको मान्छे एक्कासी धेरै मान्छे देखेपछि उहाँहरू आत्तिनुहुन्छ कि भन्ने होइन, अब अलिक केही असर पर्छ कि भन्ने डर लाग्छ, एकदम जोखिम छ।
जोखिम छ है।
हजुर एकदम।
के छ तपाईँहरूले अब यसरी उहाँहरूलाई चाहिँ एउटा राम्रो सकारात्मक ठाउँमा लाने दृष्टिकोणले नै तपाईँहरू यो एउटा संस्था खडा गरेर अगाडि जानुभएको रहेछ होइन?
हजुर हजुर।
यसमा राज्यको सहयोग चाहिँ कतिको छ तपाईँहरूलाई?
राज्यले चाहिँ सहयोग गर्नुभएकै छ भन्नुपर्छ। अब उहाँहरूलाई मासिक 4000 रुपियाँ भत्ता दिनुहुन्छ, अनि त्यसले नै उहाँहरूले गुजारा चलाउनु भएको छ। अनि अब त्योभन्दा बाहेकको अब सङ्घ संस्थाहरूबाट पनि भएको छ।
के छ आगामी दिनहरूमा उहाँहरूलाई चाहिँ जङ्गल मुक्त पारेर केही हामी जस्तै बस्ती बसाउने प्लानहरू के छ?
हजुर हजुर। यस्तो छ, अब उहाँहरू एकदम कछुवाको गतिमा भन्नुपर्छ होइन, एकदम बिस्तारै छ। अब एउटै कुराहरू पनि उहाँहरूलाई 10 चोटि भनेपछि मात्रै मान्ने भए हुनाले यो एकदम गाह्रो छ उहाँहरूलाई लिन चाहिँ, तर हामी प्रयास चाहिँ हाम्रो जारी नै छ, एकदम प्रयासरत छौँ।
एकदम प्रयासरत हुनुहुन्छ तपाईँहरू। के छ तपाईँको विचारमा तपाईँहरूको सोचेको सफलता मिल्ला जस्तो छ कि अझै टाइम लाग्ला कि?
यस्तो छ, यसमा के छ भने राज्यले पनि जिम्मेवारी लिन चाहेमा चाहिँ उहाँहरूलाई लिन सकिन्छ भन्नेमा छौँ। किनभने पहिला कसरी लिने के लिने भन्ने थियो भने अहिले हामीले उहाँलाई कसरी मूलधारमा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ हामीले केही कुराहरू बुझिसकेका छौँ अहिले उहाँहरूबाट होइन। अनि उहाँहरू के गर्दा उहाँहरू यो ठाउँ लिगमा आउनुहुन्छ त, हाम्रो जस्तै हुनुहुन्छ भन्ने कुरामा हामीले सबै बुझिसकेका हुनाले राज्यले चाहेमा चाहिँ ल्याउन सकिन्छ भन्नेमा छौँ।
ठिक छ। आज हामी यसरी सामाजिक सञ्जालमा कुरा गर्दै रहँदाखेरि तपाईँको तर्फबाट र सिङ्गो राउटे समुदायबाट राज्यलाई तपाईँको के अपिल गर्न चाहनुहुन्छ?
राज्यलाई यस्तो छ, राज्य उहाँहरूलाई पनि नागरिक बनाइदिनुहोस्, नागरिकता दिनुहोस्, उहाँहरूलाई पनि हाम्रो जस्तै शिक्षाहरू दिनको लागि बाटो बनाइदिनुहोस्, नियम कानुनहरू बनाइदिनुहोस् राउटेको पनि। अनि यसरी अब थोरै जाति छ, लोप हुँदैछ, उनीहरूलाई कसरी संरक्षण गर्ने यो अब सुनिदिनु पर्यो राज्यले पनि भन्न चाहन्छु।
जस्तै कोभिड सम्झ्यौँ एकचोटि, कोभिड जस्तो महामारीमा चाहिँ उहाँहरूको बस्तीमा सँगै हुनुहुँदो रहेछ तपाईँ।
हजुर एकदम
कतिको त्यतिखेर चाहिँ उहाँहरूलाई बचाउनको लागि र उहाँहरूको जुन स्वास्थ्यको लागि चाहिँ कतिको कठिनाइ भएको थियो त्यतिखेर?
एकदम कठिनाइ। त्यतिखेर त के भयो भने उहाँहरू एकदम हाइवे नजिकै बस्नुभएको थियो, सडक नजिक हुनुहुन्थ्यो।
हजुर।
सडक नजिक बस्दाखेरिमा अब मान्छेहरू धेरै आउने जाने हुने, अनि त्यहाँ जोखिम भएपछि हामीले पालिकालाई, हामीले गुराँस गाउँपालिकालाई समन्वय गरेर अनि संस्थालाई समन्वय गरेर हामीले त्यसलाई अलि जङ्गलको अलि त्योभन्दा अलि टाढा जङ्गलमा लैजाउँ, अलि पहाडी भागमा लैजाउँ भनेर त्यहाँबाट फिर्ता लगेर हामीले दैलेखको एउटा जङ्गलमा लगेर राख्यौँ। किनभने त्यहाँ अलिक मान्छे फेरि कम आउन्, त्यस्तो भयो भने अलिक कुनै रोग नलागोस् भनेर त्यस्तो गऱ्यौँ। अनि पछि हामीले 2-3 चोटि चाहिँ उहाँहरूको स्वाब पनि टेस्ट गऱ्यौँ। त्यस्तो गर्दाखेरि उहाँहरूसँग त्यस्तो कोरोना रोग केही पनि भेटिएन। अनि त्यसमा हजुर खुसी लाग्यो।
त्यस्तो भेटिएन एकदम।
अनि जे होस् उहाँहरूसँग पनि केही शक्ति रहेछ भनौँ न, पचाउन सक्ने भन्ने लाग्यो। अनि त्यसमा हामीले पहिला सुरुमा स्वाब लिन चाहिँ गाह्रो भयो उहाँहरूसँग, तर पनि यस्तो भनेर पहिला आफूले लिने, आफूले लिएको सबलाई हेर्न लगाएर अनि त्यसरी लिएको थियौँ।
ए भनेपछि अब स्वास्थ्यको लागि चाहिँ कस्तो उहाँहरूको जीवन बिमा गरिदिएको छ छैन राज्यले अहिले?
हजुर, त्यस्तो छैन, कुनै बिमा भन्ने त्यस्तो केही पनि छैन।
छैन है? जस्तै अब जटिल बिरामहरू भयो भने पनि सङ्घ संस्था सहयोगबाटै उपचार हुने हो।
हजुर, सङ्घ संस्थाले, हजुर हजुर, सङ्घ संस्थाकै सहयोगबाट उपचार हुने यस्तो छ। अब उहाँहरू जटिल रोगको उपचारको लागि अहिलेसम्म खासै त्यति बाहिर जानुहुन्न, र पनि हामीले के गरेका छौँ भने उहाँहरूलाई कन्भिन्स गरेर जिल्ला हस्पिटलतिर, प्रदेश हस्पिटलतिर लगेर उपचार गर्ने गरिरहेछौँ।
तपाईँहरू यसरी सङ्घ संस्था कुनै पार्कहरूबाट होइन मेला महोत्सवमा तपाईँहरूले लिएर जानुहुन्छ, संस्थाले कतिको राहत हुन्छ भन्नु मिल्छ भने प्लिज?
हजुर, यस्तो छ। अब राहत भन्नाले जसले अब जस्तै यो संस्थाले हामीलाई ल्याउनलाई उ गर्नुभयो, बोलाउनु भयो होइन, हामीलाई बोलाउँदाखेरि उहाँले आउने जाने खर्चहरू उहाँहरूले दिनुहुन्छ र केही राउटेहरूलाई राहतको लागि अब खाद्यान्नहरू त्यस्तो सहयोग गरौँला भनेर भन्ने कुरा गर्नुभएको छ।
ए त्यस्तो कुरा चाहिँ मतलब कुनै पनि महोत्सव मेलामा यतिसम्म चाहिँ हुन्छ।
हजुर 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 त्यो
के छ अब तपाईँहरूले यसरी आउँदै गर्दाखेरि चाहिँ उहाँहरू आज यहाँ 19 जना लिएर आउनुभएको छ होइन, यो चाहिँ उताबाट चोइस हुन्छ कि भ्याउने भ्याउने ल्याउनुहुन्छ कि कसरी हुन्छ?
हजुर, यस्तो हुन्छ। मुखियालाई हामीले सबभन्दा पहिला मुखियालाई कुरा गर्छौँ। मुखियालाई भनिसकेपछि यो मुखियाले युवाहरूलाई भन्नुहुन्छ, अनि युवाहरूले अनि ओके गरेपछि मात्रै हुन्छ, हामी जान्छौँ भनेपछि अनि त्यसपछि मात्रै लिने हो, नत्र भने उहाँहरूको अनुमति बिना हामी ल्याउँदैनौँ।
ए भनेपछि उहाँहरू इनकेस युवाहरू मान्नु भएन भने चाहिँ हुँदैन है?
हुँदैन, त्यो हुँदैन। यो यही कार्यक्रम पनि हाम्रो 15 गते, वैशाख 15 गतेबाट नै कहिले ल्याउनुहुन्छ कहिले ल्याउनुहुन्छ भनेर भनिरहनु भएको थियो। उहाँहरूलाई कन्भिन्स गऱ्यौँ, अनि जाने कि नजाने भन्यौँ, मुखियालाई सोध्यौँ, सबलाई कुरा गर्दा गर्दै यति ढिलो भएको हो यो। हजुर
ए तपाईँले अघि नै भनिहाल्नुभयो कछुवाको तालमा कछुवाको तालमा भनेपछि अब त्यो समस्या त अब आउँछ नै तपाईँहरूलाई पनि।
हजुर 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 हजुर
अब यसरी यहाँ आउँदै गर्दाखेरि तपाईँहरूले चाहिँ मुखियाको थ्रुबाट यहाँ ल्याउनुहुन्छ, फेरि उहाँहरूसँग चाहिँ अब फोनहरू पनि नहुँदो रहेछ होइन।
हजुर
अब यतिखेर चाहिँ हामी यसरी छौँ यहाँ पुग्यौँ भनेर चाहिँ तपाईँको उता टिमले भन्ने, टिमले मात्रै उता जानकारी गराउँदो रहेछ होइन?
हजुर हजुर, उहाँहरू बस्तीमै जानुहुन्छ। हाम्रो दुईजना अझै पनि त्यहीँ हुनुहुन्छ कर्मचारी।
हजुर हजुर।
त्यहाँ गइसकेपछि चाहिँ कर्मचारीहरूले उ गरेर उहाँहरूको आमा बुवाहरूसँग पनि कुरा भइरहेको छ, दिनकै गरिरहेछौँ।
ए त्यसरी चाहिँ गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
र आजको जुन 8 वर्षको डरानपछि आजको ठाउँमा आइपुग्दाखेरि तपाईँ कतिको खुसी हुनुहुन्छ उहाँहरूसँग?
होइन, पहिला मलाई त लाग्थ्यो सुरु सुरुमा यति पनि गर्न सकिन्न कि उहाँलाई यो ट्र्याकमा पनि ल्याउन सकिन्न कि भन्ने लाग्थ्यो। बिस्तारै अहिले युवाहरू चाहिँ आउनु भएको छ र यो अघिल्लो पिँढी नआए पनि बिस्तारै पछिल्लो पछिल्लो पिँढी चाहिँ आउनेछ। तर यसलाई निरन्तरता चाहिँ हामीले गर्नु नसके पनि निरन्तरता चाहिँ जसले पनि दिइराख्नु होला भन्ने चाहन्छु म त।
तपाईँले नि राउटे समुदायलाई नै यो अलिकति होइन 21औँ शताब्दीमा ढलाउनुपर्छ होइन, अहिले एआईको जमाना छ, यसरी नै लानुपर्छ भन्ने कुरा आजभन्दा 8 वर्ष अगाडि चाहिँ कसको मतलब तपाईँ आफैले नै त्यस्तो लागेर यसमा लागि पर्नुभयो?
हजुर हजुर। त्यो भन्दा पनि यस्तो छ, हाम्रो संस्थाले अब उनीहरूलाई पनि अब केही शिक्षा दीक्षा दिनुपर्छ। अब स्वास्थ्यको हिसाबले पनि अब उहाँहरू एकदम जोखिम भए हुनाले उहाँलाई स्वास्थ्यमा पनि अलिक केही सेवा सुविधा दिनुपर्छ भन्ने हिसाबले नै हामीले त्यसमा हात हालेको हौँ। अब त्यसलाई अब बिस्तारै प्रयास गर्दाखेरि चाहिँ अहिले उहाँहरूले सुई नै नलाउने, अब ब्लडहरू लिन नमान्ने त्यस्तो गर्नुहुन्थ्यो भने अहिले दुई चारजनाले ब्लडहरू पनि लिनुभएको छ। अनि बिरामी हुने बित्तिकै मलाई हस्पिटल लगिदिनुहोस् भन्नुहुन्छ अहिलेको युवाले होइन। त्यो चाहिँ हुँदाखेरि खुसी लाग्छ। अब जे होस् बिस्तारै भए पनि हुन्छ कि भन्ने आशमा छौँ अझै पनि।
एकदम खुसी हुनु।
हजुर
अवश्य पनि हामीले राउटे समुदायको बारेमा धेरै कुराहरू गरिरहँदाखेरि कति कुराहरू छुटो पनि होला होइन, केही कुराहरू भन्नु छ भने प्लिज।
हजुर हजुर। यति नै हुन् कुराहरू, खासै त्यस्तो छैन। अब जे होस् मलाई लाग्छ हामीले निरन्तरता दियौँ भने चाहिँ एक दिन न एक दिन चाहिँ राज्यले पनि थोरै हात सहयोग गरिदिएको खण्डमा चाहिँ उहाँहरूलाई हामीले ठाउँमा ल्याउन सक्छौँ कि भन्ने लाग्छ। र उहाँहरूको सबभन्दा त के छ भने नागरिकता दिएर उहाँहरूलाई अनि शिक्षामा लगिदिएको भए त्यसपछि म त 8 वर्षको गरेको कुरा सबै पाएँ जस्तो लाग्थ्यो मलाई त। त्यही नै सफलता मिले जस्तो लाग्थ्यो, त्यही नै छ मलाई आश चाहिँ।
बल्ल चाहिँ सफलता मिले जस्तो लाग्छ। उहाँहरू आज उहाँहरू नेपालको भूभागमा बस्नुभएको छ, तर उहाँले नेपाली नागरिकता पाउनुभएको छैन।
हजुर हजुर।
अब उहाँहरू नेपाली हो कि होइन भन्ने एउटा उहाँहरूसँग प्रमाण केही पनि छैन होइन।
छैन छैन, हजुर हजुर
अब जस्तै उहाँहरू यहाँ बसिरहँदाखेरि एउटा नेपाली मुलुकमा जन्मेको देखिन्छ होइन, अब नेपाली पोसाक नै लगाइदिनु भएको छ, टोपीहरू लगाइराख्नु भएको छ होइन, यो देख्दा एकदम गर्वमा छाती फुट्छ है।
हजुर हजुर हजुर, एकदम
अब तपाईँले जति पनि राज्यसँग जुन तपाईँले अपिल गर्नुभएको छ, सायद एक दिन राज्यको नजर पनि सिधा यहाँ लाग्छ होला होइन, आशा गरौँ न।
हजुर लाग्छ एकदम आश छ, आश छ, एकदम एकदम आश छ।
हस्, धन्यवाद तपाईँसँग।
हस्, thank you.